चाहिँ सन्त पुरुष भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यति 6 चिजबाट मुक्त हुन्छ। ऊ मुक्तात्मा हुन्छ, सन्तात्मा हुन्छ। उसलाई सांसारिक लौकिक दुनियाँको त्यति धेरै प्रभाव र मोह हुँदैन भनिन्छ। तर आजकलको कमर्सियल पण्डितहरूको चर्चै बेग्लै। वास्तवमा हाम्रो वैदिक शास्त्र अनुसार नर्क खस्ने अपराधै भन्छु म त्यसलाई। उहाँले गर्भपतन, भ्रूण हत्या गर्न लगाउनु भएको भन्ने कुरा आएको छ। तेस्रो कुरो मैले तपाईँलाई भन्नुपर्छ, हिंसा प्रयोग भयो, पण्डितजीबाट उहाँलाई कुटपिट भयो भन्ने कुरा उहाँले गर्नुभयो। चौथो कुरो सबभन्दा सङ्गीन र महत्त्वपूर्ण के भने आचार्य शीतल कृष्णजीले डिभोर्सको लागि बाध्य पार्न खोज्नुभयो। स्वीकृति बहिनीले, पण्डितनीले यो कुरा स्वीकार गर्नु भएन। आरोप एकपक्षीय लाग्यो भन्ने कुरा पनि छ। पण्डितजीबाट यसको, आचार्यजीबाट सम्पूर्ण खण्डन भएको छैन। अब शीतल कृष्ण महाराजजीले प्रमाण र तथ्यसहित दुधको दुध पानीको पानी छुट्टिने गरी पत्रकार सम्मेलन गरेर स्वीकृति बहिनीको तर्कप्रति उहाँको आफ्नो लजिक दिनुपर्ने हुन्छ, जो उहाँले दिइरहनु भएको छैन, स्किप गरिरहनु भएको छ। एकदमै ठुलो सङ्कट र भयङ्कर ठुलो, जस्तो केटा वा केटीमा नैतिक पतन, फौजदारी काण्ड वा त्यस्तै बवन्डर आदि नआइकन सानोतिनो इभेन्टबाट प्रभावित भएर डिभोर्स पार पाचुके गर्नु हुँदैन। आचार्य श्रीकृष्ण शीतल कृष्णजी जो आफ्नो दाम्पत्य जीवनमा सन्तुष्ट हुनुहुँदो रहेछ, उहाँको आचरणको विषयमा पछि चर्चा गरौँला। अहिले जसरी बजार हल्ला आयो, अर्थात् स्वीकृति बहिनी, पण्डितनी जे भनौँ, आचार्यकी श्रीमती रुँदै कराउँदै मिडियामा आउनुभयो र उहाँले केही कुराहरू, सङ्गीन प्रश्नहरू उठाउनुभयो। उहाँलाई डिभोर्स गर्नको लागि बाध्य पारिन खोजेको रहेछ भन्ने कुरो उहाँको मुखारविन्दबाट आयो, नम्बर 1। नम्बर 2, आचार्यज्यूले यसको विषयमा धेरै सवाल जवाफ गर्नुभएको छैन। आचार्य श्रीकृष्ण शीतल कृष्णजीले मात्र एउटा भिडियो सन्देश जारी गर्नुभएको थियो, त्यसमा उहाँ सायद टिक्न सक्नु भएन वा आलोचना खेप्न सक्नु भएन, उहाँले पछि त्यसलाई डिलिट गर्नुभयो।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ पुण्य गौतम, वा नेकपा एमालेको नेता हुनुहुन्छ र बौद्धिक व्यक्तित्व हुनुहुन्छ। स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
यो के दशा आएको हो नेपाली समाजमा? धर्मगुरु प्रचारकहरू जो सभ्यता सिकाउनेहरू, अब आचार्य शीतल कृष्ण महाराज र स्वीकृति पौडेल बीच एउटा विवाद आउन थाल्यो, यसको मूल कारण चाहिँ के होला?
आचार्य श्रीकृष्ण शीतल कृष्णजी जो आफ्नो दाम्पत्य जीवनमा सन्तुष्ट हुनुहुँदो रहेछ, उहाँको आचरणको विषयमा पछि चर्चा गरौँला। अहिले जसरी बजार हल्ला आयो, अर्थात् स्वीकृति बहिनी, पण्डितनी जे भनौँ, आचार्यकी श्रीमती रुँदै कराउँदै मिडियामा आउनुभयो र उहाँले केही कुराहरू, सङ्गीन प्रश्नहरू उठाउनुभयो। उहाँलाई डिभोर्स गर्नको लागि बाध्य पारिन खोजेको रहेछ भन्ने कुरो उहाँको मुखारविन्दबाट आयो, नम्बर 1। नम्बर 2, आचार्यज्यूले यसको विषयमा धेरै सवाल जवाफ गर्नुभएको छैन। आचार्य श्रीकृष्ण शीतल कृष्णजीले मात्र एउटा भिडियो सन्देश जारी गर्नुभएको थियो, त्यसमा उहाँ सायद टिक्न सक्नु भएन वा आलोचना खेप्न सक्नु भएन, उहाँले पछि त्यसलाई डिलिट गर्नुभयो। तर सामाजिक सञ्जालमा आएका कुनै पनि सामग्रीहरू डिलिट हुन सक्दैनन् भन्ने एउटा मान्यता छ, किनभने त्यसलाई स्क्रिन रेकर्ड गरेर, डाउनलोड गरेर वा स्क्रिन रेकर्ड राखेर मान्छेले त्यसलाई सेभ गर्ने गर्छन् र त्यही सेभ गरिएको भिडियो अहिले कुदिरहेको छ। अब उहाँको श्रीमतीले आरोपका फेहरिस्तहरू मिडिया मार्फत लगाउनु भएको छ। नम्बर 1, उहाँले पगडीमा अनेक खालका साधनहरू राख्नुहुन्थ्यो, अस्थायी साधन के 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 आदि इत्यादि छ। दोस्रो, वास्तवमा हाम्रो वैदिक शास्त्र अनुसार नर्क खस्ने अपराधै भन्छु म त्यसलाई। उहाँले गर्भपतन, भ्रूण हत्या गर्न लगाउनु भएको भन्ने कुरा आएको छ। तेस्रो कुरो मैले तपाईँलाई भन्नुपर्छ, हिंसा प्रयोग भयो, पण्डितजीबाट उहाँलाई कुटपिट भयो भन्ने कुरा उहाँले गर्नुभयो। चौथो कुरो सबभन्दा सङ्गीन र महत्त्वपूर्ण के भने आचार्य शीतल कृष्णजीले डिभोर्सको लागि बाध्य पार्न खोज्नुभयो। स्वीकृति बहिनीले, पण्डितनीले यो कुरा स्वीकार गर्नु भएन। जबकि एउटा कुरा तपाईँलाई थाहा छ, हाम्रो समाजको सबैभन्दा आदर्श वैदिक जोडी भनेको राम सीताको, नारीमा सीताको जस्तो पतिव्रता क्यारेक्टर र आदर्श मर्यादा पुरुषोत्तम श्रीराममा पत्नीलाई अपार प्रेम गर्ने त्यो आदर्श अहिले खोजिन्छ। हुन त श्रीरामको प्रेम निष्ठामाथि पनि धोबीको कारणले अलिकति हलचल आयो भन्छन्, खैर त्यो बेग्लै कुरा हो। मैले भन्न खोजेको कुरा के भने साँच्चै सन्त पुरुष भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यति छ चिजबाट मुक्त हुन्छ। ऊ मुक्तात्मा हुन्छ, सन्तात्मा हुन्छ। उसलाई सांसारिक लौकिक दुनियाँको त्यति धेरै प्रभाव र मोह हुँदैन भनिन्छ। तर आजकलको कमर्सियल पण्डितहरूको चर्चै बेग्लै। आसाराम बापू कुनै समय हेलिकप्टरमा हिँड्थे, दुनियाँमा छुट्टै धर्मगुरुको इमेज राखे, फ्यान फलोवर्स लाखौँ करोडौँ बनाए, अहिले तिहाड जेलमा चक्की पिस्दैछन्। तपाईँलाई भनिहालौँ, राम रहिम बाबाको कुरो पनि तपाईँलाई थाहा छ। ब्रेक डान्स गर्दै हिँड्थे, सिनेमा थिएटर निर्माण गरे, हजारौँ एकड जमिनभित्र उनको धार्मिक साम्राज्य बन्यो। आज उनी पनि जेलमा छन्। नेपालमै पनि चमचमाउँदै खुकुरी चम्काउँदै एकजना पण्डित भन्ने व्यक्ति आए र उनले फरक विचारका मान्छेलाई गिणिदिए हुन्छ, रेटिदिए हुन्छ भन्ने हिंसात्मक कुरो बुद्धको देशमा गरे। ती तिनै मान्छे हुन् जसले केही वर्ष अगाडि आफूले आफैलाई मर्सिनरिज प्रयोग गरेर, भाडाका मानिस प्रयोग गरेर घाइते बनाएर, रक्ताम्य बनाएर त्यसको आरोप एमएनओ वा क्रिस्चियनमा लगाए। यी यावत कुराहरू छँदैछन्। त्यस कारणले गर्दाखेरि पण्डितको सच्चरित्र त्यो हो त। चाहे स्वामी प्रपन्नाचार्य काले राईको कुरा गरौँ, चाहे योगी नरहरिनाथको, उहाँहरू कस्तो दिव्य पुरुष हुनुहुन्थ्यो। अब जहाँसम्म आरोप एकपक्षीय लाग्यो भन्ने कुरा पनि छ। पण्डितजीबाट यसको आचार्यजीबाट सम्पूर्ण खण्डन भएको छैन। अब शीतल कृष्ण महाराजजीले प्रमाण र तथ्यसहित दुधको दुध पानीको पानी छुट्टिने गरी पत्रकार सम्मेलन गरेर स्वीकृति बहिनीको तर्कप्रति उहाँको आफ्नो लजिक दिनुपर्ने हुन्छ, जो उहाँले दिइरहनु भएको छैन, स्किप गरिरहनु भएको छ। यस अर्थमा हेर्दा अर्को कुरो पनि छ। साँच्चै वैदिक साहित्य गैर वेदान्तमा घोतिएको, त्यसभित्र रमण गरेको व्यक्ति सत्पात्र सत्पुरुष जसले संसारलाई एउटा नयाँ दिशा दिन्छ, दिग्दर्शन गर्छ, आदर्शको पाठ सिकाउँछ, गीता पढाउँछ, त्यो मान्छे आफै सबभन्दा ठुलो सत्कर्मी भगवान तुल्य हुनुपर्छ भन्ने एउटा आदर्श मान्यता छ। आफै अगुवा कुन्नी के जाति भन्ने उखान र चरितार्थ गर्नु हुँदैन। अब यहाँनिर के छ भने हाम्रो वैदिक परम्परामा डिभोर्स, पार पाचुकी, सम्बन्ध विच्छेदको कुनै अस्तित्व छैन। विवाहका विधिहरू छन्, सिन्दुर पोते, मङ्गलसूत्र सबैको विधि छ, तर पार पाचुकी भन्ने कुरो चाहिँ पृथ्वीको कानुन हो, यो ग्लोबल ल हो, नेसनल ल हो, मान्छेले निर्माण गरेको कानुन। अझ पश्चिमा प्रेरित यो डिभोर्सवाला सम्बन्धहरू अहिले धेरै भए। त्यस कारणले गर्दाखेरि पण्डितजी आफै वेदान्तमा टेक्नु भएको छैन कि, उहाँ आफै आचरण च्युत हुनुभएको हो कि भनेर सभ्य समाजले अहिले प्रश्न राखिरहेको छ। र यदि स्वीकृति बहिनीका यी कुराहरू सोह्रै आना साँचा हुन् भने उहाँले पण्डित्याइ गर्न छोड्नुपर्छ, होइन भने उहाँ तथ्य र प्रमाणसहित आउनुपर्छ, यो कुराको खण्डन गर्नुपर्छ।
नागरिकहरूको बीचबाट प्रश्न यो पनि उठ्या छ, के भन्छन् भने यो क्रिस्चियन मिसन हो, हिन्दू धर्ममाथिको आक्रमणको खेलको यो सुरुवाती हो भन्छन्, के यसमा सत्यता छ भने?
तर कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, यो घर घरको कहानी त होइन नि त। त्यसो भए उहाँभन्दा पनि उग्र टाइप हो। वास्तवमा भन्ने हो भने मोदी र योगीको चेला चपेटै बन्ने टाइपका हिन्दू धर्मका पण्डितहरू पनि छन् नि त। यहाँ कतिपयको आरएसएससँग सिधा सम्बन्ध छ। उनीहरू नेपाललाई ग्रेटर हिन्दुस्तानको नक्सामा गए जाओस्, भारतले लियोस् भन्ने घातक राष्ट्रघाती कल्पना पनि गर्दछन्। मैले भन्न खोजेको कुरा के भने हामी लाखौँ वर्षदेखि वेदबाट निश्रित भएको आचरण परम्परामा छौँ। हिन्दू भन्ने शब्द त सिन्धुबाट अपभ्रंश भएर यसको विकसित स्वरूपको रूपमा अहिले देखिएको हो। वास्तविक धर्म यो संस्कृति हो, पूजाविधि हो, संस्कार हो, तर वास्तविक धर्म भनेको वैदिक सनातनी ओमकार परिवारभित्रको धर्म हो। हामी वैदिक सनातनी हौँ, हामी सनातन हौँ। अब सनातनभित्र यस खालको विकृति भयो भनेर म कसरी स्वीकारौँ? त्यस्तो हो भने पनि पण्डितजी भन्नु पऱ्यो नि त, अरूले भन्ने कुरा होइन। आचार्य शीतल कृष्णजीले यो यो भयो भनेर अहिलेसम्म भन्नुभएको छैन। अनि अर्को कुरा डिभोर्स उहाँले फाइल गर्नुभएको छ। आमा बुवा रोज्ने कि पत्नी रोज्ने भन्ने कुरामा म किम कर्तव्य विमूढ भएँ, म दोधारमा परेँ, मैले आमा बुवा रोजेँ भन्नुभएको छ। यो अर्को फाल्तु लन्जु फन्जु तर्क हो। म तपाईँलाई भन्छु, आमा बुवाको तुलना के पत्नीसँग हुन्छ? आमा बुवा भनेको भगवान् श्री पशुपतिनाथ तुल्य हुनुहुन्छ, कसैसँग तुलना हुँदैन। त्यसैले त भनिन्छ त, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। जननी जन्मभूमि स्वर्गादपि गरीयसी। अनि आमा र बुवाको तुलना श्रीमतीसँग हुन्छ, जसले आफूलाई जीवन दिनुभयो, रक्तदान गरेर आफूलाई धरतीमा ल्याउनु भयो। अनि श्रीमतीलाई त प्यार दिने, माया दिने, समदूरीमा राख्ने हो, पत्नीको अर्धाङ्गिनीको दर्जा दिने हो। तर बुवा आमासँग कसैको तुलना हुँदैन र मिलाएर लानुपर्छ। एउटा कहिलेकाहीँ त्यस्ता अवस्थाहरू व्यवहारिक रूपमा आए भने पनि बुवा आमा र पति पत्नीको बिचमा समन्वय गर्ने ब्रिजको काम पो गर्नुपर्छ त, फुटाउने अनि त्यो बिचमा खेल्ने कुरा हुँदैन। त्यसकारण यो कुतर्क हो र मलाई जहाँसम्म लाग्छ अब अदालती केस हो भने जबरजस्ती त डिभोर्स नहोला। अब कुरा के हो त? मेरो त अहिले पनि मान्यता के हो भने मिलेर जानुहोस्। स्वीकृति बहिनी अहिले पनि मिल्न चाहनुहुन्छ, उहाँहरूको बिचमा एउटा समझदारी होस् भन्ने नै चाहनुहुन्छ।
तपाईँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। यो नेपाली समाजको लागि पछिल्लो समयमा हाम्रो समाजमा यो डिभोर्स गर्ने प्रचलन बढ्दै गएको छ। यो समस्याको समाधान अब कसरी गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, हामी पश्चिमा प्रेरित कानुन बनाउँदैछौँ। हाम्रो मूल कानुन भनेको वैदिक साहित्यबाट प्रभावित हुनुपर्छ, वैदिक धर्मबाट। जस्तो मुस्लिमहरूको त सरिया कानुन नै छ, क्रिस्चियनहरूको पनि आफ्नै खालको उनीहरूको धर्म परम्परा अनुसार निश्रित भएको कानुन छ। तर हामी कहाँ न तीन तलाक छ, न अरू केही छ, न बहुविवाहलाई स्वीकृति दिएको छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पति र पत्नीको सम्बन्ध भनेको गहिरो सम्बन्ध हो। यसमा हार्दिकता छ, अपनत्व छ, माया छ, प्रेम छ, ममता छ। तपाईँलाई भनिहालौँ, एउटी असल धर्मपत्नी त्यो हुन्छन् जसले आमा जस्तै ममता र स्नेह दिन्छन् र प्रेमिका जस्तै प्यार दिन्छन् भनिन्छ, होइन? अब तर त्यो आदर्श त अहिले भत्कियो, त्यो मिथक अहिले कम्प्रोमाइजिङ भएको छ। तर आजको दिनमा पनि नेपाली समाज सबै नारीहरूले भरिएको, सबै सुसंस्कृत पुरुषहरूले भरिएको समाज हो भनेर यदि हामी विश्वास गर्छौँ भने यो क्षणभरमै मन मिलेन डिभोर्स, छुट्टिहाल्ने, हिँडिहाल्ने, कुम्रो कुटुरो बोकिहाल्ने, अंश दाबी गरिहाल्ने, यो विकृति हो। यस्तोमा जानु हुँदैन, यसको कोर्स करेक्सन हुनुपर्छ। र पहिला पहिला थिएन नि त, हाम्रो बुवा आमा हजुरबा हजुरआमाको पालामा पार पाचुके भन्ने लाखौँ मान्छेमध्ये एकजनाको कतै त्यो पनि अदालत नगइकन काहीँ हिँडिदिने, के गर्ने के गर्ने हुन्थ्यो। तर यसरी अदालती विधिबाट हुँदैन थियो। अब जे सिस्टम बसिसक्यो, कानुनले त्यसलाई व्यवस्थित गरेको छ। त मेरो भनाइ चाहिँ के हो भने एकदमै ठुलो सङ्कट र भयङ्कर ठुलो, जस्तो केटा वा केटीमा नैतिक पतन, फौजदारी काण्ड वा त्यस्तै बवन्डर आदि नआइकन सानोतिनो इभेन्टबाट प्रभावित भएर डिभोर्स पार पाचुके गर्नु हुँदैन।
यो डिभोर्सलाई निरुत्साहित गर्नको लागि सरकारले सामाजिक एउटा जागरण कार्यक्रम ल्याउनु जरुरी छै छैन?
छ, नैतिक शिक्षामा यसलाई समावेश गर्नुपर्छ। हामी कहाँ नैतिक शिक्षाको खडेरी छ, त्यो आवश्यकता अहिलेको नैतिक शिक्षा हो।